पत्याउनुहुन्छ, मान्छेको हत्या गरिसकेपछि उक्त हत्यारा पनि लाससँगै बसिरहेका हुन्छन् र सबैजना भेला हुन्छन् र यो लास कसरी भेटियो, कहाँ भेटियो, कति समयमा भेटियो भनेर सम्पूर्ण जानकारी पनि त्यही हत्याराले दिन्छ। दर्शकवृन्द, घटना एकदमै डरलाग्दो उदयपुर जिल्लाको कटारी नगरपालिका वार्ड नम्बर 10 सोरुङ छबिसेको हो, जहाँ चाहिँ निर्मला थापालाई ताराबहादुर थापाले घरबाटै खुकुरी बोकेर लगिसकेपछि विभत्स रूपमा हत्या गरे। जसरी निर्मला थापाको हत्या गरे, सुतिरहेको छोरा बिम्जिए, सानो छोरा 6 वर्षको आरुष थापा बिम्जिसकेपछि उक्त ताराबहादुरले यी निर्दोष बालकलाई पनि विभत्स रूपमा हत्या गरे। हत्या गरिसकेपछि उनीले परतिरको खोल्सामा गएर खुकुरी अनि उसले लगाएको हाफ प्यान्ट, मृतकको फोन सबै कुरा खोलामा धुए, पखाले, फाले पनि। त्यसपछि भोलिपल्ट रातिको घटना, बिहानपल्ट सबैजना भेला भए, उक्त ताराबहादुर पनि आए र ताराबहादुर आउँदाखेरि सबैजनालाई लास यसरी देखेको थिए, उसरी देखेको थिए भनेर सम्पूर्ण सूचनाहरू पनि दिए। उसैले त्यो घटनाको विषयको जानकारी पनि दिए।
यो कटारी नगरपालिका वडा नम्बर 10 सोरुङ छबिसेमा अशोक थापाको श्रीमती वर्ष 38 की निर्मला थापा र निजको छोरा वर्ष 6 को आरुष थापा है वडा कार्यालय नजिक अर्जुन थापाको जग्गा भाडामा लिई घर टहरा बनाई किराना तथा खाजा पसल सञ्चालन गरी त्यही टहराको पूर्वतर्फ जोडेर बनाएको सानो पाली कोठामा सुत्ने बस्ने गरेकोमा निजहरू चाहिँ त्यो 20 गते भदौ 20 गतेको समयमा कोठामा मृत अवस्थामा रहेको भनेर हामीलाई खबर प्राप्त हुनासाथ र त्यो अनुसन्धान टोलीले आफ्नो छानबिन पश्चात त्यो घटनामा संलग्न अभियुक्तलाई चाहिँ पक्राउ गरी अन्य सबुत प्रमाणहरू बरामद गरेर चाहिँ हामीले म्याद थप गरिसकेको अवस्था हुनाले आज चाहिँ तपाईँहरूलाई यस
तर अचम्मको कुरो के भयो भने उसैले नै हत्या गरेको भन्ने कुरा कसैलाई पनि सुईको पनि थाहा भएन र निर्मला थापा र उनका छोरा आरुष थापालाई पोस्टमार्टमको लागि अस्पताल लाँदासम्म उक्त ताराबहादुर थापा पनि स्थानीय सँगसँगै अस्पताल पुगे र अस्पताल पुगिसकेपछि पोस्टमार्टमको रिपोर्ट के आउला, कसो आउला भन्ने विषयमा पनि उसले चियो चर्चा राखे। त्यहाँ आउने सम्पूर्ण अनुसन्धानको टोली, जनप्रतिनिधि र बाहिरको नयाँ मान्छेहरू कोही आयो भने पनि उसले राम्रोसँगले ध्यान दिएर त्यहाँ त्यो विषयलाई उसले निकै नजर राखेका रहेछन्। कतै म केही पक्राउ पर्छु कि भन्ने सायद उसलाई डर थियो होला। घटना घटेको भदौ 20 गते हो। ताराबहादुर थापा मगरलाई पक्राउ भनेको भर्खरै मात्रै हिजो शुक्रबार र यतिका दिनसम्म ताराबहादुर थापा कसरी बच्न सफल भए, कसरी चाहिँ धुलो छारे प्रहरीको आँखामा र स्थानीयवासीलाई कसैलाई शङ्का पनि थिएन कि ताराबहादुरले नै निर्मलाको हत्या गरे भन्ने विषयमा केही पनि थाहा थिएन। तर अन्तिममा ताराबहादुर थापा पक्राउ परे। ताराबहादुर थापा मगरले के कारणले हत्या गरेको हो र उहाँहरूको के विषयमा झगडा परेको थियो भन्ने विषय पनि सम्पूर्ण कुराहरू हामी जानकारी राख्नेछौँ यस भिडियोमा। कृपया भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गरिदिनु होला।
गाउँ ठाउँमा अथवा समाजमा चाहिँ मेरो सम्बन्ध भएको यस्तो यस्तो भएको व्यापक भइसक्यो, त्यस कारणले कि मलाई स्वीकार्नुहोस् होइन, अब यसो हुँदैन यसो भनेपछि उहाँले इन्कार गरेपछि उसले तैपनि अलि फेरि प्रयास गर्नु खोज्छ, तर उसले धकल्छ होइन, धकलेपछि भित्तातिर जाँदा उसलाई रिस उठ्छ। रिस उठेपछि उसले त्यही के अरे हाम्रो उसले बोकेर लगेको खुकुरी जुन घरबाटै बोकेर लगेको छ उसले, त्यो खुकुरीले उसलाई प्रहार गर्न थाल्छ, एकदम रिपिटेडली प्रहार गर्न थाल्छ। प्रहार गर्न थालेपछि अब रगत पच्छे भएर उनी भुइँमा लड्छ। भुइँमा लडेपछि त्यति नै फेरि सँगै सुतेको खाटमा बाँसको टाटीले बनाएको त्यो खाटमा सुतेको छोरा 6 वर्षको छोरा बिउजिन्छ, बचाऊ बचाऊ गुहार भनेको सुनेर अथवा स्ट्रगलको ऊ भएपछि बच्चा उठ्छ। उठेपछि बच्चाले देखेपछि बच्चा अब सायद त्यो रगत देखिसकेपछि आफूले एउटा अपराध गरिसकेपछि उसलाई बच्चालाई पनि त्यहीँ हान्न थाल्छ।
दर्शकवृन्द, उहाँहरूको जुन अनैतिक सम्बन्ध पछि जुन विवाद थियो, गाउँलेले सबै कुरा थाहा पाए। अब विवाह गर्नुपर्छ भन्ने विषयमा विवाद हुँदाखेरि घरबाटै खुकुरी बोकेर लगिसकेपछि ताराबहादुरले रातिको समयमा निर्मला थापालाई खुकुरी प्रहार गरे। त्यो पनि 3-4 पटकसम्म खुकुरी प्रहार गर्दा निर्मलाको मृत्यु भयो। र जब खुन लतपतिएको समयमा सानो छोरा सुतिरहेको थियो आरुष थापा पनि, र सुतिरहेको छोरा बिम्जिसकेपछि उसले त्यो डरलाग्दो दृश्य देखेपछि चिच्याए, कराए। तर अब बाहिरको मान्छेले थाहा पाउँछ कि भन्ने डरले उक्त सानो 6 वर्षको छोरालाई पनि ताराबहादुरले विभत्स रूपमा हत्या गरे। दर्शकवृन्द, सुन्दा अचम्म लाग्छ होला, जसरी हत्या गरे अब उसले सबै कुरा प्रमाणहरू पनि नष्ट गरे भनेर सायद उनी ढुक्क थिए ताराबहादुर। र जसरी ढुक्क भएर आजको दिनसम्म त्यही ठाउँमा घुमिराखे, हिँडिराखे, प्रहरीलाई जानकारीहरू पनि दिइराखे र त्यहाँ आउने सम्बन्धित व्यक्तिहरू कसले के कसो गर्दैछ, कसले के हेर्दैछ त्यो सम्पूर्ण विषयको चियो चर्चा पनि गरे र उसले सबै कुरा राम्रोसँग अध्ययन गर्दै गए, ध्यान गर्दै गए, कसले के गर्छ त्यो कुरा निहाल्दै गए। तर अन्तमा उनी कसरी पक्राउ परे त? प्रहरीले भर्खरै मात्रै सार्वजनिक गरेको छ र यो कसरी पक्राउ पर्यो भन्ने विषयमा पनि प्रहरीले भर्खरै मात्रै सार्वजनिक गरेको छ। दर्शकवृन्द, बिहेको विषयमा विवाद हुँदा निर्मला थापालाई ताराबहादुर थापा मगरले घरबाटै खुकुरी लगेर विभत्स रूपमा हत्या गरे। जसरी निर्मला थापालाई हत्या गर्दै गर्दा सुतिरहेको छोरा आरुष थापा पनि जुरुक्क उठेछ र छोरा उठेपछि उक्त सानो 6 वर्षको छोरालाई पनि खुकुरी प्रहार गरी विभत्स रूपमा हत्या गरे। दर्शकवृन्द, जसरी निर्मला थापाको हत्या गरे ताराबहादुर थापा मगरले, हत्यापछि भोलिपल्ट सबैजना स्थानीयहरू भेला भए, प्रहरी प्रशासन पनि आए। त्यति बेला उक्त हत्यारा पनि त्यही ठाउँमा आएर टुलु टुलु हेरिरहे। अचम्मको विषय त के रहेको छ भने मृतक निर्मला थापा र उनका छोरा आरुष थापालाई पोस्टमार्टमको लागि अस्पताल लाँदै गर्दा स्थानीयसँगै उक्त हत्यारा पनि सँगसँगै गएछ। ताराबहादुर थापा मगर जसरी जुन हत्यामा संलग्न थिए, उनले हत्या गरिसकेपछि मृतकको फोन, उसले लगाएको हाफ प्यान्ट अनि खुकुरीहरू सबै राति नै परतिरको खोल्सामा लगेर धुएछ र सबैजना भेला भए। त्यत्रो भिडमा पनि थाहा छ उसलाई मैले हत्या गरेको हुँ भनेर, तर उसले टुलु टुलु हेरिरहे। अझ घटना कसरी भएको थियो, के लास कहाँ भेटियो भन्ने विषयमा सम्पूर्ण जानकारी पनि उक्त ताराबहादुरले नै दिएका रहेछन्। दर्शकवृन्द, यो घटना हो उदयपुर जिल्लाको कटारी नगरपालिका वार्ड नम्बर 10 सोरुङ 6 विषयको र भर्खरै मात्रै प्रहरीले पक्राउ गरेको ताराबहादुरको बयानले सबैको मन हल्लाएको छ। उहाँको बयान सुन्दाखेरि सबै हैरान भए। उक्त ताराबहादुर यतिका दिनसम्म त्यही ठाउँमा डुलिरहे, हिँडिरहे, प्रहरीले पनि अनुसन्धान गरिरह्यो। घटना घटेको भदौ 20 मा हो, तर पक्राउ परेको भर्खरै मात्रै हो, हिजो शुक्रबार मात्रै। र जसरी ताराबहादुरले जुन किसिमको प्रस्तुत देखाए र उनले जब पक्राउ परिसकेपछि उसले फालेको फोन अनि धोएको कपडा खुकुरी सबै कहाँ फालेका थिए त्यो सबै प्रहरीलाई देखाइसकेपछि प्रहरीले त्यो पनि अहिले बरामद गरेको छ। उदयपुरको कटारी नगरपालिका वार्ड नम्बर 10 सोरुङ 6 विषयमा गत भदौ 20 मा भएको आमा छोराको हत्या गरेको आरोपमा प्रहरीले शुक्रबार एकजनालाई सार्वजनिक गरेको छ। वडा कार्यालय नजिकै किराना पसल गरी बस्ने 38 वर्षीय आमा निर्मला थापा र उनका छोरा 6 वर्षीय छोरा आरुष थापाको हत्या गरेको अभियोगमा सोरुङ 6 विषयकै 32 वर्षीय ताराबहादुर थापा मगरलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको हो। जिल्ला प्रहरी कार्यालय प्रहरी नायक उपरीक्षक राजन चापागाईको टोली सोरुङ 6 विषयमै रहेर अनुसन्धान गरिरहेका थिए। अनुसन्धानपछि बिहिबार मात्रै उहाँहरू फर्किनु भएको थियो। जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रमुख उपरीक्षक हरिनाथ योगीले जानकारी दिए। योगीका अनुसार घटना भएको राति अभियुक्त मगर महिला सुतेको स्थानमा पुगेको थियो। त्यसपछि उनीहरू बीच विवाद भएको र रिसमा अभियुक्तले खुकुरी प्रहार गरेको प्रहरीको भनाइ छ। अभियुक्तले घरबाट नै खुकुरी बोकेर गएको प्रहरीले जनाएको छ। आपसी विवाद भएपछि पटक पटक खुकुरी प्रहार गरेको र सोही क्रममै सुतिरहेको छोरा आरुष उठेर कराउन थालेपछि छोरालाई पनि खुकुरी प्रहार गरी विभत्स हत्या गरेको अनुसन्धानबाट पत्ता लागेको प्रहरीको भनाइ छ। प्रारम्भिक अनुसन्धान मात्रै हो, आज हामीले 7 दिनको म्याद थपेर थप अनुसन्धान पनि थालेका छौँ, उपरीक्षक योगीले भने। घटना पश्चात अभियुक्तले प्रयोग गरेको खुकुरी, मृतक महिलाको मोबाइल, अभियुक्तले घटना पश्चात नजिकै खोलामा धोएर सुकाएको हाफ पोइन्ट बरामद गरेको छ। प्रहरीका अनुसार अभियुक्त भोलिपल्ट बिहान घटनास्थलमा पनि आएका थिए। कटारी अस्पतालमा शव परीक्षणको क्रममा स्थानीयसँग आएको र दाह संस्कारमा पनि उनी उपस्थित भएको तत्काल शङ्का गर्नुभन्दा अनावश्यक प्रमाण पुर्याउनु समय लागेको अनुसन्धानमा खटिएको प्रहरी नायक उपरीक्षक राजन चापागाईले बताएका थिए। मृतक महिलाका श्रीमान अशोक थापा 3 वर्ष अघि नै कान्छी श्रीमती लिएर भारततिर गएका थिए। अभियुक्त मगरका श्रीमती, एक छोरा र एक छोरी पनि छन्।